धरानको कृषि उपज बजारमा अहिले दैनिक 3000 बढी खसी बोकाको कारोबार हुने गरेको छ। पूर्वी पहाडी जिल्लाबाट कृषकहरूले खसी बोका बिक्रीका लागि यहाँ ल्याउने गरेका छन्। पहाडी जिल्लाबाट आएका कृषिजन्य उत्पादकहरू धरानको कृषि उपज बजार हुँदै मुलुकका विभिन्न जिल्लासँगै भारतको बजारहरूमा निकासी हुने गरेको छ। तर धरानसम्म ल्याउँदा नै कृषकहरूले दोहोरो तेहोरो कर तिर्नुपर्छ। यति मात्र होइन, विभिन्न ठाउँमा प्रहरी सशस्त्रले विभिन्न बहानामा पैसा मागेर दुःख दिने गरेको कृषकहरूको गुनासो छ।
उहाँहरूले भने जति नदिए हामीलाई खसी उतार, यो गर ऊ गर, लान पाइँदैन, हरेक फर्मालिटी पुरा गर भनेर चाहिँ भन्ने गरेको पाइएको छ। अब क्वारेन्टाइनको अब यहाँ तपाईँको इन्डिया लाने मालहरूलाई क्वारेन्टाइनको इन्डिया भन्सारले खोज्ने हो, नेपालले खोज्ने होइन। हाम्रो अवैध सामान पनि होइन, एकदम वैधानिक सामान हो हाम्रो।
कृषकहरूको मुख्य बजार नै धरान स्थित कृषि उपज बजार स्थल हो। बजारसम्म कृषिजन्य उत्पादन ल्याउन नियम विपरीत निकासी कर, क्वारेन्टाइन चेकजाँचको नाममा रकम असुली हुने गरेको छ।
अब ल्याउने केमा? राज्यले छुट्टै गाडी खसी बाख्रा बोक्नको लागि अब दिएको छैन, कसैले अहिले अब यहाँ सुरु पनि भएको छैन। अब अहिलेसम्म सबैले पिकअपमा कि बसमै ल्याएको अवस्था छ। अब यसमा चाहिँ अब ट्राफिक, प्रहरी, सशस्त्रहरूले के दुःख दिनुभएको छ भने अब यो नियम विपरीत भनेर लेखिदिनु भइरहेछ। अब ल्याउने केमा?
प्रत्येक वर्ष मूलघाटमा सशस्त्रले कृषकहरूलाई दुःख दिने गरेको गुनासो अघिल्लो वर्ष पनि थियो। कृषकहरूले सहज रूपमा कृषिजन्य उत्पादन बजारसम्म पुर्याउन पाउने व्यवस्था मिलाउन सरकारवालाहरूको माग छ। सुनसरीबाट दिनेश गजमेरको रिपोर्ट।